दर्शक पनि मान्छे पनि कति स्वार्थी हुँदैछन्। जब अप्ठ्यारो पर्छ घर परिवारलाई सम्झिन्छ, जब आफू सुखमय जिन्दगी बिताउन थाल्छ घर परिवारलाई चटक्कै माया मारेर एकाएक सम्पर्कविहीन हुन्छन्। आजभन्दा 5 वर्ष अगाडि घरबाट एकाएक सम्पर्कविहीन भएका देवबहादुर विक अहिले निकै सम्पर्कविहीन भएका छन्। आफ्नो श्रीमानको खोजी कार्य गर्दै यो फोटो हातमा समात्दै नागरिकता समातेर श्रीमान खोजी कार्यको लागि आज 5 वर्षदेखि भौतारिरहनु भएको छ। जब भारतमा कमाउन गए 3 वर्षपछि अपाङ्ग भएर आए तैपनि श्रीमतीले हरेक स्याहार सुसार उपचार गर्दै उनलाई सन्चो बनाइन्। त्यसपछि सन्चो भइसकेपछि 5 वर्ष अगाडि उनी एकाएक घरबाट सम्पर्कविहीन भएका छन्।
जस्तो भए पनि औला बौला जस्तो भए पनि पागल भए पनि एउटा श्रीमान भन्ने एउटा गहना हो हजुर। घरती बसेर मैले त मर्या हो भन्ने मान्छु, मान्नु त अब कस्तो छ क्या छ हेर्नु।
आश छ श्रीमान आउनुहुन्छ भन्ने?
अनि अब न उता भत्ता पाइने भयो आफ्नो हेर्नु, यो खुट्टाले हेर्नु, यहाँ त्योबाट ऊ त्यहाँ हिँड्न सक्दैन हेर्नु, यो खुट्टो लतारे हुन्छ। अहिले मेरो सेवा गर पछि तेरो सेवा गर्छु भने पोइ कहाँ गयो कहाँ गयो हेर्नु। अनि रातभरि अर्का घर जान्छु हेर्नु, छैन छैन।
न बस्नलाई बास छ न खानलाई गाँस छ।
अनि अहिले आफू र हेर्नु, ए म पनि यस्तो अपाङ्ग छु हेर्नु, केही गर्न सक्दिनँ।
श्रीमानले
यो मेरो नाम कलासी विक,
कलासी विक, घर कहाँ?
घर बर्दिया राजा, वडा नम्बर 3 पर्छ क्या।
ए राजा होइन, बाँसघारी नगर वार्ड नम्बर 3 होइन?
हजुर, बस्ने गैरी टोल।
ए अनि तपाईँको श्रीमान हराउनु भएको कति वर्ष अगाडि?
हजुर, अहिले अब असारमा हेर्नु रोपी सिद्धिने बित्तिकै हो गया, म त घरमा थिइनँ हेर्नु। अर्का यो कति वर्षमा यो साल थाहा पार्न हजुर।
कति वर्ष अगाडि कुरा हो?
अनि अहिले 5 वर्ष भयो भनेपछि हजुर,
5 वर्ष भयो। अनि के को महिना थियो?
असारको महिना हजुर।
असारको महिना। अनि कहाँ जान्छु भनेर?
त्यत्तिकै अनि अब अपाङ्ग हुनुहुन्थ्यो, कमाउन जानुभएको थियो एकचोटि। त्यहाँबाट अनि कति तिहारमा गयो हेर्नु, अनि कार्तिक तिहार मान्न गया घरबाट, कार्तिक मङ्सिर पुस माघ फागुना महिना बिरामी लागेको छ हेर्नु, एक्कासी हात र खुट्टा हो क्या।
तिहार मान्न जानुभयो? कहाँ जानुभयो कमाउन?
तिहार कमाउन हजुर। पहिला त कति राम्रो हुनुहुन्थ्यो क्या हेर्नु। अनि कमाउन गए यहीँ गाउँकै अलि यो बेतेनी भन्छन् नि, त्यहीँको मेरोसित गयो भने अनि कति 5 महिना के कार्तिक मङ्सिर पुस माघ फागुन, फागुना 5 महिनासम्म काम गर्नुभएछ। अनि त्यहाँबाट अनि ऊ भयो हेर्नु, अनि त्यो यो हातबाट र खुट्टाबाट अनि एक्कासी बिरामी भएछन् हेर्नु, इन्डिया हजुर बिरामी हुनुभएछ।
कहाँ, इन्डिया? हजुर।
अनि त्यहाँदेखि अनि मेटले भनेछन्, अनि घर गइजानुहोस् दाइ हजुर, अनि म काम गर्न सक्नुहुन्न अनि भन्न भाडा दिनुभएछ हेर्नु मेटले। दिँदाखेरि सुइँ घर नआएन, उहाँ सिमला पुग्नुभएछ हेर्नु, सिमला पुग्नुभएछ। त्यहाँदेखि अनि सिमला 1 वर्षसम्म बस्नुभएछ हेर्नु हजुर।
एक सिमलामै कसले खबर गर्यो तपाईँको श्रीमान सिमलामा छन् भनेर?
यस्तो भयो हाम्रो घर वरिपरिको छिमेकी छन् नि, उनको भाइ दाइ छन् क्या उहाँ, यस्तै हाम्रो घरसित जोडिया छन् नि, उनको साइलो दाइ, उनको जेठो दाइ माइलो दाइ उहीँ अब स्वास्नी नाइ, स्वास्नी मरेको थिए, मरेको थिइन्, ती बस्थे क्या तिनीसित, उनको पनि स्वास्नी नाइ।
हजुर।
2-3 दिन काम गर्ने अनि खाने, बिमारी छु भन्ने, त्यस्तै गर्दा गर्दै हेर्नु ट्याक्क 3 वर्ष घर आउनुभयो हेर्नु। यो घुरालेर यस्तो कुइनाले टेक्ने गरी हेर्नु घर आउनुभयो। घर पनि त्यसको तिनको त्यो जहाँ उहाँ बस्थ्यो नि जेठा हजुर, एक्कासी यिनी हात खुट्टा यस्तै उ भया क्या, यस्तै भया, यिनी खुट्टा पनि माथि भए फर्किया हेर्नु।
प्यारालाइसिसले हानेर घर आउनुभयो।
अनि दारी पनि यति लामा हेर्नु, अब कसले नुहाइ धुवाइ गरिदिने अब। अनि त्यहाँ अर्का ठाउँमा त्यहाँबाट अनि ऊ भयो हेर्नु, त्यहाँबाट घर त्यसको बुहारीको घर ऊ खर्कवार थियो क्या माइत हेर्नु।
त्यो त अब घर आउनुभयो होइन, त्यसपछि 3 वर्षपछि घर आउनुभयो, त्यसपछि 3 वर्षपछि अहिले कहाँ जानुभयो त?
उनले भाडा हालिन हजुर। आज 3 वर्षसम्म मैले तिनको सेवा चाकरी गरेँ हेर्नु, बोकेर गाडीमा हाल्ने, कहिले नगरपालिका डुलाउने, कहिले कतै डुलाउने, औषधि गर्ने हेर्नु, यत्रो चन्ना उठाएँ हेर्नु, औषधि पानी गरेँ। त्यस्तो घिसारेर टोयलेट जान नसक्ने मान्छे बोकिन गाडीमा हाल्ने, अनि त्यस्तो गरी गरी हेर्नु दबाई पानी औषधि गरेँ सन्चो बनाएँ हेर्नु।
सन्चो बनाउनु भयो अनि हिलडुल गर्न सबै सके?
सन्चो बनाएँ, लट्ठी टेकिन ट्वाक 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 हिँड्ने।
ए
अनि आज जहाँ रक्सी खाए बेला मलाई केही भएको छैन, म त अब मागिन खाने भइगयो, म त जहाँ सुनि जान्छु भन्ने त्यस्तै थर्काउने मलाई हेर्नु, त्यस्तै गर्नुहुन्थ्यो।
थर्काउने।
अनि त्यहाँबाट अनि म त्यही दिन अब यहाँ चाँदनी अब छोरो आएको थियो कि दिदीको छोरो, त्यसलाई भेट्न आएँ। भोलिपल्ट बिहान गएँ, घर बसेँ।
घर पनि अब रक्सी खाइन टन्न भएन, झगडा बोल्या बोले गर्नुभयो रहेछ। त्यहाँबाट म अलि त माथिल्लो माइत छ क्या, साँझमा हुई माइत बसेँ। अब त्यहाँबाट बिहानै अर्का मेला गइ हेर्नु, पैसा ल्याएको थिएँ, मेला गइ क्या घरबाट निस्किजानु भएछ हेर्नु।
घरबाट निस्किहाल्नुभयो असारा महिना।
असारा महिना
त्यसपछि अहिले 5 वर्ष भयो।
5 वर्ष भइगयो हेर्नु।
पहिला पनि 3 वर्ष पछि बिरामी भएर आउनुभयो, तपाईँले उपचार गर्नुभयो सबैसँग हार गुहारमा।
पहिला त्यहाँदेखि पहिला त झन् छोरा सुत्केरी खर्च ल्याउनु भने आउने 5 वर्ष आयो हेर्नु।
त्यो 3 वर्ष आउनुभयो, तपाईँले उपचार गराउनु भयो, रेखदेख गर्नुभयो, उपचार सबै उसको स्याहार गर्नुभयो, सन्चो भइसकेपछि अहिले 5 वर्ष अगाडिबाट 5 वर्ष हुन थाल्यो, बेपत्ता नै हुनुहुन्छ।
हजुर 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 हजुर।
अनि त्यसो घरमा को को हुनुहुन्छ?
घरमा म एक्लै छु म्याडम। अनि हजुर छोरो दुईवटै छोरी छन्, अर्का घर गइकन हेर्नु।
गाह्रो छ होला त, कति रुनुहुन्छ होला, कति कराउनुहुन्छ होला,
जेठी छोरीका दुई भाइ बहिनी छन्, कान्छी छोरीको एउटै छ, कान्छी छोरी पनि अलि नजिकै छ। छोरो 8मा 7मा पढ्दा पढ्दा हेर्नु इन्डिया जान्छ, कहिले 5000 पठाउँछ, कहिले 4000 पठाउँछ। बस्ने बास छैन हेर्नु, पानीभरि त्यति आउँछ। अनि रातभरि राति अर्का घर जान्छु हेर्नु सुत्नु।
रुनुहुन्छ होला।
अब बर्खाभरि घर एकचेल त अब सुक्खा हुन्छ र घरै सुत्छु हेर्नु। रातभरि अर्का घर जान्छु हेर्नु।
न बस्नलाई बास छ, न खानलाई गाँस छ।
छैन छैन। अनि अहिले आफू र हेर्नु, यी म पनि यस्तो अपाङ्ग छु हेर्नु, केही गर्न सक्दिनँ।
श्रीमानले
यो खुट्टो यो भाइ नजिकैको मेरो भाइ हो, यो ठुलो बुवा हो। ठुलो बुवाले मेरी सानी आमालाई साक्कै मेरी आमै बहिनीलाई बिहा गरे आउनु क्या, त्यही पनि मेरो भाइ हो हेर्नु, यो मेरो भाइ हो।
अहिले धेरै बिजोग छ, अहिले कोही छैन घरमा,
हजुर कोही छैन, एक्लै छु म्याडम, एक्लै छु।
एक्लै छु। अब श्रीमानको खोजीमा किन लाग्नु भएको छ?
नाति नातिना अब
यति धेरै दुःख दिनुभएको रहेछ।
के गरौँ हजुर। अनि
अझै आश छ श्रीमान आइदिएको भए अझै घर परिवार राम्रो गर्न सक्छु भन्ने आश छ।
त घर त्यहाँ 12-12 हजार रुपियाँ भत्ता खाने बनाएको थिएँ म्याडम। त्यो काठ यहीँ ल्याउँछु, नागरिकता यहीँ छ। आज ठुलो फोटो बनाइ ल्याउँछु। अनि सबैले भने फोटो ठुलो बनाइए, अब फोटो कति थिएनन् कि त्यही भत्ता फोटोमा फोटोभरि सिद्धि क्या, त्यही भत्ता कागज बनाउने बेला हेर्नु फोटोभरि सिद्धि क्या, एउटा फोटो थिएनन्। त्यही भएर मैले हजुर मैले अहिले अब त्यो फोटो ठुलो बनाएर आज ल्याएको छु हजुर।
फोटा लिएर आउनु भएको छ। हजुर,
यो भाइलाई कसले भन्यो, उहाँती भाइका घरनिर त्यहाँ चाँदनी भाइका घरनिर अनि एउटा म्याडम हुनुहुन्छ भने क्या मेरो पनि देउरानीले हेर्नु,
कुला हजुर, पत्रकार छ भनेर। हजुर, कुरा गर्दै गर्नु है। हजुर,
देउरानीले अनि बन्न पनि हेर्नु। त्यही भएर म त्यही फोटो ठुलो बनाएर आज अहिलेसम्म हेर्नु, यो अझ यो हेर्नु कहिले बनाएको यो बत्ती अहिलेसम्म बत्ती जोडेको छैन हेर्नु, आजै ऊ मेटल पाएको छ।
श्रीमानको फोटो लिएर आउनु भएको छ।
हजुर
कहाँ छ सबै कागजपत्र गराउनु भएको छ।
यो त विद्युतको लागि हेर्नु, अहिले बास गरी गइन आयौँ, अहिले कान्छाले
हजुर, अनि त्यसपछि तपाईँको कसै मान्छे साथ दिएको छैनन्, बहुत गाह्रो छ।
नै
अनि कसरी रासन पानी किन्नुहुन्छ, घर खर्च टार्नुहुन्छ, दुःख बिरामी गर्नुहुन्छ
के गर्ने हजुर। यहाँ थियो म्याडमको त फोटो यही हो।
नि? यही फोटा हो, यही फोटा हो, यही फोटा श्रीमानको खोजीमा दिनरात फोटो समातेर हिँड्नु भएको छ, भेटिन्छ भन्ने आश।
हजुर हजुर हजुर।
दुःख त धेरै पाउनु भएको रहेछ श्रीमानदेखि।
छोरो जन्मिँदाखेरि हेर्नु अगाडि दुई बहिनी छोरी भइगइन्, सानी छोरी जन्मी, त्यहाँबाट 8 वर्ष पछाडि सानो छोरो बनाए, मैले छोरो पाएँ हेर्नु एउटा 8 वर्ष पछाडि।
हजुर हजुर हजुर,
अनि पहिला पनि धेरै दुःख दियो म्याडम,
छोडिदिनुहोस् अहिलेको। हजुर, दुःख दिया हुन् श्रीमानले।
जता जाने उतै हराइजाने, जता जाने उतै हराइजाने। अनि
के बोक्नु भएको छ यसमा? नागरिकता, नागरिकता बोक्नु भएको छ।
यो भत्ता कागज हो, यसैको फोटो यो धुला हो म्याडम।
भत्ताका। ए भत्ता अहिले के भएको छ, पाउनु भएको छ?
यो पनि कागज प्रमाण लगिन गएको थियो हेर्नु। 5 दिन कोलपुर एउटा हाम्रो गाउँको मान्छे छ क्या, होटल थापिन बसेको छ, 5 दिन त्यहाँ बसेछ हेर्नु। यिनी कागज प्रमाण सबै लगिन गएको थियो, चेक छ अझ घर भत्ता पाउने हेर्नु,
ए
सबै लगिन गएको थियो। पछि हजुर मेरी सानी आमै, हजुर सानी आमै छोरी त्यहाँ छोरा ससुराली गए बेला त्यसलाई भेटाएको छ क्या, भेटाइछ त्यसले बस पार्कमा।
नागरिकता हो। ए 2029 सालको रहेछ, देवबहादुर विक है। हजुर। ए अब के भन्नुहुन्छ त? अब सुन्नु न, अब श्रीमानलाई के भन्नुहुन्छ? यो भिडियो हेर्नु भएको रहेछ भने के भन्नुहुन्छ?
के भन्ने, जस्तो पनि आइजाऊ घर ती बोल्न, अब मारे मर्यो जिउँदो भए पनि जिउँदो भएपछि अब
माया लाग्छ नि,
माया त किन लाग्दैन हजुर। अनि
बदमास भए पनि, हरामी भए पनि, राम्रो भए पनि माया लाग्छ नि है।
हजुर जस्तो भए पनि औला बौला जस्तो भए पनि पागल भए पनि एउटा श्रीमान भन्ने एउटा गहना हो हजुर।
हजुर, आश छ श्रीमान आउनुहुन्छ भन्ने?
घरती बसेर मैले त मर्या हो भन्ने मान्छु, मान्नु त अब कस्तो छ क्या छ हेर्नु। अनि अब न उता भत्ता पाइने भयो आफ्नो हेर्नु, यो खुट्टाले हेर्नु, यहाँ त्योबाट ऊ त्यहाँ हिँड्न सक्दैन हेर्नु, यो खुट्टो लतारे भन्छ, अहिले मेरो सेवा गर पछि तेरो सेवा गर्छु भने पोइ कहाँ गयो कहाँ गयो हेर्नु। अनि छोरीहरू त भइकन अब अर्का गएर उनको आफ्नै धन्दा ठिकै हुन्छ हेर्नु, अनि आफ्नै ठिकै हुन्छ। छोरी ज्वाइँलाई गरिदेऊ भन्ने कुरा भएन। अनि छोरो छ हेर्नु।
के भन्नुहुन्छ अब श्रीमानले कतै कतै भिडियो हेर्नु भएको छ, तपाईँको आफन्तजनले तपाईँको श्रीमानलाई देख्नु भएको रहेछ भने के भन्नुहुन्छ?
के भन्ने अनि जस्तो पनि आइजाऊ अनि बसौँला। म केही मैले 5 वर्ष छोरो सुत्केरी खर्च ल्याउन गयो हेर्नु, भदौवा महिना छोरो जन्मिने थियो, वैशाख महिना गयो मान्छे। 5 वर्ष रीति आएन भने मैले लोग्ने स्वीकार्यो हेर्नु। त्यसले त अहिले हजुर।
जति गल्ती गरे पनि स्वीकार्नु हो, आफ्नो दुःखहरू सबै झेल्नुभयो।
अनि हजुर आमा बुवा मैले नजिकै थियो क्या हेर्नु। अब जस्तै यो मेरो खेत भइगयो, यो खेत आऊ तलतिर माइतको खेत छ, आमा बुवा थिए, आमा बुवाले अनि आस्था दिए हेर्नु। अहिले आमा बुवा पनि छैनन्, कोही छैनन्। अनि